भातृ र शुभेच्छुक संस्थालाई सडकमा उतारेर संसदमा आफूले घेराबन्दी गरेको नेपाली कांग्रेस दुवै क्षेत्रमा उपस्थिति बलियो बनाउने रणनीतिमा लागि परेको छ। सदनमा पेलेरै जाने सत्ता पक्षको मुड र कमजोर बन्दै गएको घेराबन्दीका कारण यो उसका लागि विकल्प बन्दैछ। जहाँ मिडियामाथिको आक्रमण एउटा मुद्दा थप भएको छ भने राष्ट्रका सूचना बेचेको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमै गरेको भाषणलाई पनि उसले अब एजेन्डा बनाउनेछ। फलत आफूले लगाएको आरोप कि त पुष्टि गरेर देखाउनु पर्ने, पुष्टि गर्न सकिँदैन भने गृहमन्त्रीलाई प्रधानमन्त्रीले हटाउनु पर्ने अभिव्यक्ति कांग्रेसका नेताहरूले दिन थालिसकेका छन्। सभामुख र सत्तारूढ दलहरूको मिलेमतमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको कांग्रेसले हिजो राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा सडकमै गएको अवस्थाकै भाष्य निर्माण गर्न खोजिरहेको छ। त्यस्तै मिलेका कम्युनिस्टसँग ध्रुवीकरण चाहेका र आफ्ना नेताहरूको विकल्पका रूपमा रासोपा रोजिरहँदा यसै बेला हिसाब किताब क्लियर हुनुपर्ने महामन्त्रीहरूलाई पनि चुनौती नै छ। टेरामक्समा मुद्दा खेपिरहेका कांग्रेस नेता ज्ञानेन्द्र कार्की र मोहन बस्नेत, नक्कली सर्टिफिकेटमा मुद्दा खेपिरहेका सुनिल शर्मा, कैलालीको जग्गा प्रकरणमा आर्जु राणा लगायतका 10 जना टार्गेटमा पर्ने खतरा छ। त्यसका लागि गृहमन्त्री रविले तयारी थाल्दा कम्तीमा रक्षात्मक आन्दोलन गर्ने पर्ने बाध्यतामा कांग्रेस नेताहरू छन्।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ।
अध्यादेशबाटै बजेट ल्याउन सक्ने खतरा र विश्वासको मत लिँदा भएको अवरोधको मूल्य चुकाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनीलाई समेत कांग्रेसले गम्भीरतापूर्वक लिएको छ, जसमा बुद्धिजीवी, प्राध्यापक र सम्पादकसहित मिडियामा देखिएको ध्रुवीकरणले भने लाभ पुग्ने देखिन्छ। गृहमन्त्रीले नै गरेको सहमति कार्यान्वयन नभएको तथा जीवी राई पक्राउ गरिहाल्न नसकिने अवस्थालाई प्रयोग गर्ने दाउमा कांग्रेस छ। फलत सडकमा आइसकेको सहकारी पीडितलाई साथ दिने बाटोमा कांग्रेसीहरू लागि पर्दा एकीकृत समाजवादी अझ आक्रोशित छ। आफ्ना नेता विरोध खतिवड़ाका सम्धि कैलाश सिरोहिया नै पक्राउ परेका कारण उनीसँग जोडिनेहरूको ध्रुवीकरण र विदेशी नियोगहरूले देखाएको चासोले पनि कांग्रेस लाभ लिन सकिने बुझाइमा देखिन्छ। फलत प्रचण्डलाई नैतिकताको दबाब बढाउने र रविलाई बर्खास्त गर्दै समीकरण फेर्ने खेल नहोला भन्न सकिँदैन। आफू विरुद्ध रहेकालाई फायर हान्ने, साथ नदिए गठबन्धन छोड्ने रविको धम्कीले पनि सधैँ फाइदा नगर्नेमा स्वयं प्रचण्ड छन्।
के छ भने विपक्षीले पनि बुझेको छैन, अल्मलिएको छ विपक्षी, कुन मुद्दा उठाउने भन्दा अल्मलिएको छ। त्यही भएर त आज संसदमा चाहिँ विपक्षीले दबाब बलियो गर्न सकेन। विपक्षीको दबाबको बावजुद संसद पेलेर चलाउने जुन काम भयो नि, यदि विपक्षी लोकप्रिय भएको त अहिले देशमा तोडफोड सोडफोड सबै हुन्थ्यो त, भारतमा जस्तो हुनुपर्ने, देश ठप्प हुनुपर्ने, किन ठप्प भइराखेको छैन? यसरी पेलेर पनि संसद चल्दैन कि कति दिन चलाउने त भन्दा यो चल्दैन। र बिना द्वन्द्व अब देश द्वन्द्वतर्फ जाँदैछ। देशको सबैभन्दा ठुलो दल सडकमा आइसक्यो नि, त्यसकारण त्यसलाई सम्बोधन गर्ने फेरि पनि काम कसको भन्दा सरकारको।
हुन त ठुला फाइलमाथि रविको चासोले नै पनि उनको अवस्था चित्रित गर्छ, जसलाई आफू सकिने अवस्था आएपछिको प्रतिप्रहारका रूपमा विश्लेषण गरिँदा यसबाट प्राप्त हुने फाइदामा धेरै दिन केपी शर्मा ओली पनि रहने छैनन्। त्यस्तै कम्तीमा संसद विघटनसम्मको अवस्थामा प्रचण्डले त्यो स्वीकारलान् त भन्ने प्रश्न यसले सिर्जना गर्दा सत्ता सरकारमै रहनु मात्रै नभएको उनीहरूले बुझ्न जरुरी छ। जुन शक्तिलाई सुदृढ र प्रयोग गर्न कांग्रेस कति सफल रहन्छ त्यसैमा सत्तापक्षमाथिको घेराबन्दीको मजबुती तय हुनेछ। अहिलेको रणनीति नै त्यतातर्फ अघि बढाउने बाटोमा कांग्रेस देखिन्छ।